वक्रतुण्ड महाकाय कोटिसूर्य समाप्रभः निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। ॐ क्लीं कृष्णाय नमः। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। समादरणीय दर्शकवृन्द नमस्कार, जय श्री मुक्तिनाथ। पालिका टेलिभिजनको प्रातःकालमा प्रसारण हुने कार्यक्रम पञ्चाङ्ग सोमा यहाँहरूलाई हार्दिक स्वागत एवं अभिवादन गर्न चाहन्छु। आउनुहोस्, आजको शुभ बिहानीसँगै आजको पञ्चाङ्ग यहाँ हजुरहरूबीच प्रस्तुत गर्न गइरहेकी छु। आज मिति 2083 श्रावण 7 गते बिहिबार, श्री सूर्य दक्षिणायन, वर्षा ऋतु, रौद्रनाम संवत्सर। पञ्चाङ्ग निर्णय अनुसार आषाढ शुक्ल पक्ष नवमी तिथि, विशाखा नक्षत्र, शुभ योग, तैतिलकरण, आनन्दादि योग प्रवर्ध। आज बिहान सूर्य उदय 5:23 जाँदा हुनुभयो भने बेलुका सूर्यास्त 6:56 जाँदा हुनुहुनेछ। आज चन्द्रमा तुला राशिमा गोचर गर्दै हुनुहुन्छ भने सूर्य कर्कट राशिमा हुनुहुन्छ। आजको दिनको फल बिहान 5:22 देखि 7:04 सम्म शुभ बेला रहेको छ। 7:04 देखि 8:46 सम्म रोग बेला रहेको छ। 8:46 देखि 10:28 सम्म उद्वेग बेला रहेको छ। 10:28 देखि 12:10 सम्म चर बेला रहेको छ। 12:10 देखि 1:52 सम्म लाभ बेला रहेको छ। 1:52 देखि 3:34 सम्म अमृत बेला रहेको छ। 3:34 देखि 5:16 सम्म काल बेला रहेको छ। 5:16 देखि बेलुका 6:58 जाँदासम्म शुभ बेला रहेको छ। हामीले नयाँ कार्य गर्दैछौँ, यात्रा गर्दैछौँ भने यी काल बेला, रोग बेलाहरूलाई तर्काएर यात्रा गर्न, कार्यको प्रारम्भ गर्दा शुभ हुनेछ। आज यात्रा गर्दै हुनुहुन्छ भने पश्चिम दिशा, उत्तर दिशातिर जाँदा राम्रो हुनेछ। र आज जन्मने बच्चाहरूको पहिलो अक्षर रु, रे, रो, ता हुनेछ र राशि तुला हुनेछ। अगाडि अक्षरहरू, राशिहरू परिवर्तन हुँदै जानेछन्। र आज यो गुप्त नवरथा चलिरहेको र आज गुप्त नवरथाको अन्तिम दिन आज हामीले नवदुर्गा भवानी माताको हामीले प्रत्यक्ष रूपमा अरू अरू नवरथाको व्रत त बसिरहेका हुन्छौँ। गुप्त नवरथा धेरैलाई थाहा हुन्छ, धेरैलाई थाहा नहुन पनि सक्दछ। आज अन्तिम दिन हामी अषाढ प्रतिपदादेखि नवरथा, गुप्त नवरथाको व्रत बसेका थियौँ भने आज पूर्ण हुने दिन। हामीले पहिलो दिन, दोस्रो दिन प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं पञ्चमं स्कन्दमातेति षष्ठं कात्यायनीति च सप्तमं कालरात्रीति महागौरीति चाष्टकं नवमं सिद्धिदात्री च नवदुर्गा प्रकृतिता गरेर यी नौवटा दुर्गा माताहरूको उपासना, पूजा, आराधना गर्यौँ। आज पनि विशेष गरेर खीरहरू बनाएर, हलुवा मालपुवा बनाएर नवदुर्गा भवानी मातालाई अर्पण गर्यौँ भने हामीले सोचेका कार्यहरू दुर्गा माताले हाम्रो कार्य पूर्ण गरिदिनुहुनेछ भन्दै अब आउनुहोस्, आजको दिन हाम्रो के कस्तो रहेको छ आजको राशिफलद्वारा जान्न सक्दछौँ। मेष राशि। मेष राशि हुने जातकहरूको लागि घर परिवारमा समय बिताउने अवसर मिल्नेछ। कार्यक्षेत्रमा कामको वातावरण सहज रहनेछ।
सुख सुविधाका साधनमा वृद्धि हुनेछ, तर अनावश्यक खर्चबाट बच्नुहोला। आमाको स्वास्थ्यमा केयर गर्नुहोला। घरको वातावरण राम्रो रहनेछ, मन प्रसन्न रहनेछ। वृष राशि। वृष राशि हुने जातकहरूको लागि पराक्रम र उत्साह बढ्नेछ। रोकिएका कामहरू आफ्नै मेहनतले पूरा हुने योग रहेको छ। धन सञ्चय हुनेछ। व्यापारबाट राम्रो लाभ मिल्नेछ। घरमा कुनै शुभ वा माङ्गलिक कार्यको चर्चा चल्न सक्ने योग रहेको छ। दाजुभाइसँगको सम्बन्ध सुमधुर बन्नेछ। मिथुन राशि। मिथुन राशि हुने जातकहरूको लागि मनमा केही दुविधा रहन सक्छ। साथीभाइ वा विज्ञको सल्लाह लिएर मात्र नयाँ काम अगाडि बढाउनुहोला। बोलीको प्रभावले रोकिएका कामहरू बन्नेछन् र आर्थिक लाभ हुनेछ। परिवारमा हाँसो खुसीको वातावरण रहनेछ। खानपिनमा सजग रहनुहोला, स्वास्थ्यको ख्याल गर्नुहोला। त्यस्तै कर्कट राशि। कर्कट राशि हुने जातकहरूको लागि मान प्रतिष्ठा वृद्धि हुनेछ। सामाजिक क्षेत्रमा तपाईको नेतृत्वको प्रशंसा हुनेछ। आर्थिक दृष्टिकोणले दिन बलियो रहनेछ। नयाँ आम्दानीको बाटो खुल्न सक्छ। शारीरिक वा मानसिक स्वास्थ्य उत्तम रहनेछ। वैवाहिक जीवनमा सुख शान्ति आउने योग रहेको छ। त्यस्तै सिंह राशि। अनावश्यक यात्रा र दौडधुपको थकान बढ्नेछ। कार्यक्षेत्रमा धैर्यता राख्नुहोला। आर्थिक लेनदेन गर्दा सावधानी अपनाउनुहोला। मानसिक चिन्ता वा अनिद्रा हुन सक्छ। योग ध्यानमा ध्यान दिनुहोला। स्वास्थ्यको केयर गर्नुहोला। त्यस्तै कन्या राशि। कन्या राशि हुने जातकहरूको लागि पुराना साथीभाइसँगको भेटले मन प्रसन्न हुनेछ। व्यावसायिक क्षेत्रमा नयाँ अवसरहरू मिल्नेछन्। आर्थिक लाभको राम्रो योग रहेको छ। पुराना लगानीबाट प्रतिफल मिल्नेछ। प्रेम सम्बन्धमा सुमधुरता आउनेछ। साथीभाइको सहयोगले पुराना रोकिएका कामहरू पूर्ण हुँदै जाने योग रहेको छ। त्यस्तै तुला राशि। तुला राशि हुने जातकहरूको लागि कार्यक्षेत्रमा पदोन्नति वा मान सम्मान मिल्नेछ। नयाँ व्यापार सुरु गर्न सकिनेछ। व्यापारमा राम्रो नाफा कमाउन सकिनेछ। आर्थिक स्थिति सुदृढ हुनेछ। बुबाको सहयोगले रोकिएका कामहरू बन्नेछन्। पारिवारिक सुख शान्ति हुनेछ। त्यस्तै वृश्चिक राशि। धार्मिक स्थलको भ्रमण हुन सक्छ। उच्च शिक्षा अध्ययन गर्नेहरूको लागि दिन अत्यन्तै राम्रो रहेको छ। भाग्यको बलले अड्किएका पुराना कामहरू अचानक बन्नेछन्, जसले आर्थिक लाभ दिनेछ। आध्यात्मिक गुरु वा ज्येष्ठ सदस्यहरूको मार्गनिर्देशनले रोकिएका कामहरू बन्दै जानेछन्। स्वास्थ्य अनुकूल रहनेछ। त्यस्तै धनु राशि। धनु राशि हुने जातकहरूको लागि कार्यक्षेत्रमा केही चुनौतीहरू आउन सक्छन्। विरोधीहरू सक्रिय रहने भएकाले सतर्क रहनुहोला। आजको दिन आर्थिक मामिलामा जोखिम नलिनुहोला। अनावश्यक खर्चमा नियन्त्रण गर्नुहोला। स्वास्थ्य सामान्य रहनेछ। खानपिनमा ध्यान दिनुहोला। त्यस्तै मकर राशि। मकर राशि हुने जातकहरूको लागि वैवाहिक जीवन वा साझेदारीको व्यवसायमा खुसियाली छाउनेछ। दैनिक व्यापारमा राम्रो नाफा कमाउन सक्नुहुनेछ। दैनिक आम्दानी वृद्धि हुँदै जानेछ। नयाँ लगानीहरूका लागि समय उपयुक्त रहेको छ। जीवनसाथीसँगको सम्बन्ध अझ प्रगाढ बनेर जाने योग रहेको छ। स्वास्थ्य राम्रो रहनेछ। यस्तै कुम्भ राशि। कुम्भ राशि हुने जातकहरूको लागि शत्रु र रोगमाथि विजय प्राप्त हुने दिन रहेको छ। रोकिएका कामहरूले गति लिनेछन्। पुराना ऋणहरू चुक्ता गर्न सजिलो हुनेछ।
खर्च नियन्त्रणमा रहनेछ। स्वास्थ्यमा सुधार आउने योग रहेको छ। त्यस्तै मीन राशि। मीन राशि हुने जातकहरूको लागि कला, साहित्य, सङ्गीतमा रुचि बढ्नेछ। सृजनशील काममा लागेकाहरूको लागि दिन अत्यन्तै उत्कृष्ट रहेको छ। बौद्धिक कार्यबाट आर्थिक लाभ हुनेछ। नयाँ आम्दानीको बाटो खुल्न सक्छ। प्रेम सम्बन्धमा नयाँ मोड आउन सक्छ। सन्तानबाट सुख सन्तोष मिल्नेछ। स्वास्थ्य अनुकूल रहनेछ। मातापिताको सेवा गरौँ। गुरुले दिएको मार्गनिर्देशन अवलोकन गरौँ भन्दै आजको पञ्चाङ्ग सो कार्यक्रमबाट म सुधा अच्युत प्रिया बिदा हुन चाहन्छु। भोलि नयाँ पञ्चाङ्गका साथ पुनः उपस्थित हुने नै छु। हजुरहरू सबैको दिन मङ्गलमय रहोस्। नमस्कार।